नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको सन्दर्भमा केही सुरक्षाका चासोहरू उहाँहरूले राख्नु भएको छ र सुरक्षाको प्रत्याभूति निर्भयताका साथ चाहिँ चुनावमा भाग लिने, भोट हाल्ने र चाहिँ राजनीतिक दलहरूलाई भाग लिने वातावरण बनाउनुपर्छ। त्यो अझै बनिन सकेको हो कि अझै बढी सरकारले मेहनत गर्नुपर्छ भन्ने उहाँहरूको कुराहरू रहेको छ। र उहाँहरूले सिद्धान्तत नेकपा एमाले जनमतलाई मान्ने पार्टी हो, लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो, निर्वाचनबाटै फ्रेस म्यान्डेट लिएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा दुविधा छैन। त्यसमा नेकपा एमाले त्यो लाइनमा चाहिँ स्पष्ट रूपमा छ। तर अहिले व्यवहारिक रूपमा चाहिँ सुरक्षाको हिसाबले चुनाव गराउन सक्ने अवस्था छ कि छैन भनेर उहाँले चाहिँ चासोहरू राख्नु भएको छ र सुरक्षाको वातावरण बनाउनु पर्यो, निर्वाचनको वातावरण बनाउनु पर्यो भन्ने उहाँहरूको कुरा रहेको छ। त्यो सन्दर्भमा हामीले सरकारको तर्फबाट सुरक्षाको वातावरण बनाउने कुराहरूमा सरकार प्रतिबद्ध छ भन्ने कुरा उहाँलाई हामीले राखेका छौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजकसँग पुष्पकमल दाहाल प्रचण्डसँग उहाँसँग कुराकानी हामीले गऱ्यौँ। त्यो कुराकानीको क्रममा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचनको विकल्प नभएकोले जसरी पनि निर्वाचनमा जानुपर्छ र फागुन 21मै निर्वाचन हुनुपर्छ भन्ने नेपाली कम्युनिस्ट पार्टीको स्पष्ट धारणा रहेको कुरा उहाँले दोहोऱ्याउनु भएको छ र निर्वाचनको लागि सरकारलाई सहयोग गर्ने प्रतिबद्धता समेत प्रचण्डले चाहिँ हामीसँगको कुराकानीमा व्यक्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसको प्राथमिकता चाहिँ निर्वाचनै हो र नेपाली कङ्ग्रेसको प्राथमिकता संसद पुनर्स्थापना होइन भनेर स्पष्ट रूपमा उहाँले चाहिँ मसँगको कुराकानीमा बताउनु भएको छ र निर्वाचनको वातावरण बनाउनको लागि उहाँले सरकारलाई आग्रह गर्नुभएको छ र सुरक्षाको वातावरण बनाउनु पर्यो भन्ने चासो उहाँको रहेको छ र कङ्ग्रेसको तर्फबाट निर्वाचन समयमा सम्पन्न गर्नको लागि गर्नुपर्ने सहयोग नेपाली कङ्ग्रेसले गर्छ भन्ने उहाँहरूको कुरा रहेको छ।
Hardik IVF and Fertility Center, where miracles come to life.